नमस्कार, यो केटिभी समाचार हो। सर्वप्रथम आजका प्रमुख समाचारहरू। वार्ड नम्बर 11 हिमाली नगरमा हिल तृणमूलको सभा सम्पन्न। क्षेत्रका 20 परिवार हिल तृणमूलमा सामेल। 11 माइल शाक्य गुम्बा नजिक निवासी नरेश लामगालेको घरमा हिजराती आग लागि। आगलागीमा ज्यानमालको क्षति नभए पनि लाखौं रुपैयाँको सम्पत्ति जलेर नष्ट। अनि जीटीएका 99 पुस्तकालयहरूका रिक्त पदहरूमा सरकारले चाँडै नियुक्ति गर्नुपर्ने माकपाको माग। वार्ड नम्बर 11 हिमाली नगरमा आज हिल तृणमूलको कर्मी सभा सम्पन्न भएको छ भने क्षेत्रका 20 परिवार तृणमूलमा सामेल भएका छन्। वार्ड नम्बर 11मा आज हिल तृणमूलको कर्मी सभा सम्पन्न भएको छ। सभामा तृणमूल प्रतिनिधिहरू छेवङ भोटिया, गौलन लेप्चा, पासाङ तामाङ, ढेन्डुक भोटिया, लवन भोटिया आदिको विशेष उपस्थिति रहेको थियो। सभालाई उपस्थित प्रतिनिधिहरूले विशेष सम्बोधन गरेका थिए। सम्बोधनको क्रममा आगामी नगरपालिका चुनावलाई केन्द्र गरेर उक्त विषय चर्चा गरिएको थियो। यसरी नै जीटीएले अहिलेसम्म जनताको निमित्त केही पनि नगरेको आरोप पनि वक्ताहरूले लगाएका थिए।
दिनमा गर्नु राजनीति केमा छ भनेदेखि तपाईँ र हाम्रो भुक्तभोगी समस्याहरू बुनियादी कुरोहरूमा हामीले राजनीति गर्नु पर्छ। त्यो राजनीति तपाईँ र हाम्रो विकास हो। अब हेर्नुहोस्, विकासको राजनीति गर्दाखेरि सर्वप्रथम यस भेगमा आएको मूलभूत कुरो पानीको समस्या हो। पानीको समस्या समाधानको निम्ति तपाईँ र हाम्रो दिदीले 50 करोड पैसा दिएको छ। अब तपाईँहरूले राजनीति यहाँ गर्नुपर्छ।
हामीलाई यो पालि भोट दिनुपर्छ हामी गोर्खाल्यान्डको लागि भनेर। यो तृणमूल पार्टी गोर्खाल्यान्ड विरोधी पार्टी एक नम्बरमा यिनीहरूले भन्छन्। सुन्नुहोस् तपाईँहरू, गोर्खा जनमुक्ति मोर्चा गोर्खाल्यान्ड विरोधी पार्टी हो, तृणमूल पार्टी गोर्खाल्यान्ड विरोधी पार्टी होइन। गोर्खा जनमुक्ति मोर्चालाई पहाडभरिको जनताले 90% जनताले साथ दिएको थियो गोर्खाल्यान्ड आन्दोलनको लागि। जनता थाकेन, नेता थाक्यो। नेताले सम्झौता गर्यो जिटिएमा, जनताले गरेको होइन, नेताले गरेको। जिटिए नराम्रो व्यवस्था होइन, जिटिए बङ्गाल सरकारले दिएको एउटा राम्रो व्यवस्था हो। जिटिए गोर्खा जनमुक्ति मोर्चाले चलाउनु सकेन, विफल भयो। र यसले गर्दाखेरि यो जिटिएलाई कसरी सम्हाल्नुपर्छ, यो दायित्व तपाईँ हाम्रो हो।
यसरी नै सभा अन्तर्गत वार्ड नम्बर 11 का 20 परिवारका सदस्यहरूले तृणमूलको झण्डा ग्रहण गरी दलमा सामेल भएका छन्। कार्यक्रमबारे हिल तृणमूल नेता छेवङ भोटियाले थप प्रकाश पारेका छन्।
आज 11 नम्बर वार्डमा तृणमूल पार्टीको एउटा सभा अनि साथै पार्टीलाई ममता ब्यानर्जीको जुन कन्सेप्टलाई हेरेर सबै वार्डमा मिटिङहरू भइरहेछ र आज मात्र यहाँ तपाईँको 11 नम्बर वार्डमा पनि टिएमसी पार्टीलाई गोर्खा जनमुक्ति मोर्चा र जात त्यागेर पार्टीलाई समर्थन जनाएको छ।
11 माइल स्थित शाक्य गुम्बा नजिक निवासी नरेश लामगालेको घरमा हिजो राति आगलागी हुँदा घर लगायत लाखौं रुपैयाँको सम्पत्ति क्षति भएको छ।
गत बुधबार मध्यराति 11 बजे 11 माइल अवस्थित शाक्य गुम्बा छेउ नरेश लामगादेको घरमा सर्ट सर्किट हुँदा भयानक आगो लागेर घर समेत सम्पूर्ण सामग्रीहरू जलेर लाखौं रुपियाँको क्षति भएको छ। यता आगोको चपेटमा परेर 60 वर्षीय केसाङ छिरिङ भोटिया सिकिस्त घाइते बनेका छन् भने हालै उनको कालेबुङ अस्पतालमा उपचार चलिरहेको छ।
सिलिन्डर तान्दा चाहिँ उहाँ चाहिँ पुरा इन्जुर हुनुभएको छ। अब घाँटीदेखि यहाँ पिठहरू सबै जलेर एउटा हात पुरै जलेको छ। त्यो सिलिन्डर झिक्दाखेरि चाहिँ अब बाँच्यो नि अब उसको हो, यहाँ भाइको त यता पड्किहाल्यो हो।
भोटाङ हाउस अन्तर्गत रहेको उक्त घरमा एकापट्टि पीडित नरेश एक्लै बस्थे भने अर्कोपट्टि 60 वर्षीय केसाङ छिरिङ भोटिया पनि एक्लै रहिआएका थिए। आफूले लगाएको लुगा बाहेक केही बचाउन नसकेको पीडित नरेश लामगादेले पत्रकारहरूलाई बताउँदै उक्त घटना बिजुली विभागको लापरवाहीको कारण भएको बताएका छन्।
यो आगो चाहिँ तपाईँको वायर सर्ट भएर इलेक्ट्रिकको कि यहाँनिर चाहिँ अलिकति कनेक्सन प्रब्लम थियो, यो पोस्टले गर्दाखेरि पनि त्यस्तो प्रब्लम भइबस्दै थियो। त्यहाँदेखि
तपाईँको यहाँनिर पोलमा चाहिँ आगो घरिघरि बलिबस्छ, बल्नु चाहिँ झ्याराक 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 झ्याराक, कोही बेला हामी बेलुका जाँदाखेरि झ्याराक झ्याराक बल्दै गरेको हुन्छ। हामीले कति बेला भने पनि क्या
एउटा सामान पनि मैले निकाल्न पाइनँ, इभन आफ्नो फोन चप्पल केही निकाल्नु पनि पाइनँ। म त्यतिकै बाहिर निक्लेँ। त्यहाँदेखि म नर्भस पनि भएँ। त्यहाँदेखि मैले केही ट्राई गर्नु लागि गर्दाखेरि आगो पुरा लाग्न थाल्यो हो। त्यहाँदेखि फायर ब्रिगेडको लागि पुरा ट्राई गर्दाखेरि फायर ब्रिगेड यस्तै आधी घन्टा जस्तो पछाडि आयो। आधी घन्टा जस्तो पछाडि आउँदा मेरो यो प्रायः जलिसकेको थियो। त्यहाँदेखि उतापट्टि किचन थियो, यतापट्टि बाबाको रुम, उतापट्टि रुम, त्यहाँदेखि उतापट्टि लागिसकेको थियो। यहाँनिर हेऱ्यो भने त अब टिभीदेखि लिएर निकै भएको छ। मेरो पुरानो सामानहरू पनि थियो हो, झन्डै 2-3 लाखको खर्च चाहिँ भएको छ।
क्यास
मेरो चाहिँ 20,000 जस्तो थियो।
टिभीहरू थियो हो, दुईवटा टिभी थियो, त्यो गयो सबै। अन्त भाँडाकुँडा चाहिँ पुरै थियो। अब हाम्रो चाहिँ बिहामा चल्ने अब गाउँ डल्लैलाई थाहा छ, त्यो चाहिँ अब बिग्रेर केही पनि छैन।
अर्कोतिर घाइते केसाङ छिरिङका बहिनी दावा लमु भोटियाले घरमा आमाको सुन चाँदी लगायत प्राचीन सामग्रीहरू धेरै थियो, जो आगलागीमा परेर खरानी बनेको बताएकी छन्।
जस्तो हामीले पनि केही नै निकालेन, केही निकालेन। मेरो चाहिँ अब आमाको गहनाहरू पनि थियो भित्र हो। अनि मेरो आपा चाहिँ मेरो अब टिबेटन, पहिल्यै अब यो टिबेटहरूमा बिजनेस गर्दादेखिको उहाँ चाहिँ यहाँ गर्नुहुन्थ्यो भन्दासँगमा हो। त्यो पेपरहरू पनि छ मेरोमा, त्यो एक दुईवटा बाँचेको छ। त्यहाँनिर अब टिबेटबाट आउनुभएको, त्यहाँ चाहिँ एन्टिक चिजहरू पुरै थियो। अब हाम्रो चाहिँ आपाको पुरा सम्हालेर राखेको, यो तिनवटा बक्समै सबै थियो। हेर्नुहोस् न बक्सा, अब सबै खालि जलेर चाहिँ अब केही पनि छैन।
अर्कोतिर आफ्नो समुदायको दुखद घटनालाई सुनेर कामी विकास बोर्डका चेयरम्यान विमल दियाली पनि घटनास्थलमा पुगेका थिए भने हालै पीडित परिवारलाई उनले राहत हेतु केही रकम प्रदान गरिदिएको छ भने पीडित परिवारको सहयोग हेतु आफू अघि आउने बताएका छन्।
As a Kami Development and Cultural बोर्डको चेयरम्यानको हैसियतले हामीले के गर्नुपर्ने, कसो गर्नुपर्ने, हामी यहाँनिर भाइहरूसित सम्पर्क गरेर गर्नुपर्ने हामीले जे कामहरू छ त्यो हामी गरेका हुन्छौँ। आखिरी अहिले हामीले फिलहाल भाइलाई अलिकति चलाउनका निम्ति अलिकति रकम हामीले यहाँबाट उहाँलाई दिएर हामी जाँदैछौँ र भविष्यमा भाइले के कस्तो हुन्छ हामीसित सम्पर्क गरेर अफिसमा आएर हामीसित सम्पर्क उहाँलाई गरिएर के कसो छ हामीलाई जनाइदिने भन्ने उहाँलाई हामी अनुरोध गरेका छौँ। र यसले गर्दा भाइलाई हामीले भोलि नै सायद माथि अफिसमा आउनुहोस् भनेर हामीले भनेको छौँ, बोलाएको छौँ र भाइसित के कसो हुन्छ परामर्श गरेर हामी सोही अनुसार भाइहरूलाई सहयोग पुर्याउने हामी यहाँबाट आश्वासन दिँदैछौँ। धन्यवाद।
Kalebung Muslim Community and Development Welfare सोसाइटीको आज सांगठनिक सभा सम्पन्न भएको छ।
Kalebung Muslim Community and Development Welfare एसोसिएसनको तत्वावधानमा आज यहाँको टाउन हलमा सांगठनिक सभाको आयोजना गरेको छ। यता शिक्षा क्षेत्रमा भाषागत हिसाबमा मुसलमान समुदाय पछौटे रही आएको जानकारी गराउँदै उक्त बोर्डको माध्यमले विशेष शिक्षा क्षेत्रलाई अग्रसर गराइने समुदायका शमशेर अलीले बताएका छन्।
र सबै मुस्लिमलाई एकजुट बनाएर अगाडि सर्ने हो। अन्तखेरि भविष्यमा नै हामी यसरी अगाडि बढ्दै जान्छौँ। अन्तखेरि जति प्रोग्राम हुँदै जान्छ, अब कति सहुलियत पाउँदै जान्छ, त्यो सहुलियतलाई अगाडि बढाउँदै जान्छ हामी।
मुस्लिम अनुरोधलाई हामीहरू एउटा धन्यवाद दिन चाहन्छौँ, किन याजुले एउटा यो माइनोरिटी बोर्ड हामीलाई प्रदान गर्नुभयो। धेरै धेरै धन्यवाद दिन चाहन्छ हामी।
यिनीहरूलाई हाम्रो लागि भन्नुहोस् एउटा स्कुल छैन, एउटा प्राइमेरी स्कुल मात्रै थियो। मुस्लिम समुदायमा उर्दू पढाउनुपर्छ। उर्दू पढाउने सिस्टममा चाहिँ एउटा क्लास 4सम्म मात्रै छ। यो चाहिँ ग्रेजुएसन लेभलसम्म एउटा उर्दू त हुनु पऱ्यो नि, किन नेसनल यो हामी रिकग्नाइज ल्याङ्ग्वेजहरूमा छ, तर रिकग्नाइज ल्याङ्ग्वेज हुँदैन, कलेजमा उर्दू छैन। अब यिनीहरूको फाउन्डेसन जुन चाहिँ उर्दूबाट पढेर आएको छ, अन्त यो नपिएर किन हेपेको, हामीले दिनुपर्छ। एउटा उर्दू टिचर पनि एपोइन्ट गर्नु सक्छ प्राइमेरी स्कुलमा। हाम्रो एउटा सानो अन्जुमन छ, त्यसलाई गएर कलेज लेभलमा होस्, हाम्रो स्कुल लेभलमा होस्, हामीले उर्दू पढ्नु पाउनुपर्छ, हामीले कलेज लेभल पढ्नु पाउँछ। तब त हाम्रो मानसिकता, हामीले हाम्रो कुरोहरू बताउन सक्छौँ, हामीले हाम्रो धर्मलाई अगाडि लाउन सक्छौँ र हाम्रो जातिलाई पनि उँभो लाउन सक्छौँ। र
मारवाडी युवा मञ्चको आयोजनामा आज मंगलधाममा मञ्चको सभा सम्पन्न भएको छ भने मारवाडी नारीहरूलाई लिएर ऊर्जा शाखा पनि गठन गरिएको छ।
मारवाडी युवा मञ्चको आयोजनामा आज यहाँको मंगलधाम परिसरमा ऊर्जा संस्थाको सभा सम्पन्न भएको छ। ऊर्जा संस्थाका सिक्किम, सिलगढी साथै विभिन्न क्षेत्रका मुख्य प्रतिनिधिहरूको उपस्थितिमा सम्पन्न सभामा कालेबुङ मारवाडी नारीहरूलाई लिएर कालेबुङ ऊर्जा शाखा गठन गरिएको छ। उक्त संस्थाको माध्यमबाट क्षेत्रका नारीहरूलाई एकाग्रता गराई नारी सचेतना साथै युवा विकासको मार्गदर्शन गराइने संस्था सचिव मनिषा छाछनले जानकारी गराउँदै विभिन्न कल्याणकारी योजनाहरू संस्थाको हातमा रहेको बताएकी छन्।
एक नया संगठन शुरू किया है मारवाड़ी युवा मंच ऊर्जा के नाम पर, जो महिलाओं को संबोधित किए, महिलाओं के लिए किया गया है, एम्पावरमेंट के लिए। तो ये हमारा एक लक्ष्य है कि हम आगे जाएं, महिलाओं को आगे बढ़ाएं। हर क्षेत्र में महिलाएं काफ़ी जगह बहुत आगे जा चुकी है, बट हमारे कालिम्पोंग में आज तक ऐसा नहीं हुआ है कि महिलाओं को आगे बढ़ा गया हो। तो हमारा यही लक्ष्य है कि हम महिलाओं के लिए कुछ आगे बढ़ने का कुछ करें। तो हमारा ये आगे यही उद्देश्य है कि इसके हम कुछ सोशल अच्छा कर पाए कालिम्पोंग के लिए।
ये जो संस्था का नाम से आप लोग क्या क्या ऐसे काम कर सकते हैं?
ये हम लोग इसमें ब्लड डोनेट कैंप लगता है हमारा, काफ़ी कुछ होता है, जैसे ये girl child, save girl child, इसे अलग अलग हमारे कैंप लगते हैं। ये हमारी अभी शुरुआत है मारवाड़ी युवा मंच की महिलाओं की। तो आगे देखें हम क्या कर सकते हैं आगे।
नगरपालिका चुनाव प्रचार अभियान लिएर 6 दिने कार्यक्रमको दोस्रो दिन वार्ड नम्बर 20 लिची ग्राउन्डमा हिज जनआन्दोलन पार्टीको सभा सम्पन्न भएको थियो।
नगरपालिका चुनाव प्रचारमा वार्ड पसौ अभियान लिएर 5 दिने कार्यक्रमको दोस्रो दिन यहाँको वार्ड नम्बर 20 अन्तर्गत लिची ग्राउन्डमा वार्ड नम्बर 17, 18 अनि 20 का जाप समर्थकहरू बीच सभा सम्पन्न गरेको छ। जाप भूतपूर्व सैनिकका कोअर्डिनेटर लियो छेत्रीको सभा अध्यक्षतामा सम्पन्न सभामा उक्त मैदानबाट गोजामुमो अध्यक्ष विमल गुरुङले 10 मार्च 2010 मा गोर्खाल्यान्ड ल्याउँछु नत्र आफैलाई गोली ठोक्छु भनी दिएको झुटो बयानमाथि सम्पूर्ण वक्ताहरूले तीखो प्रहार गरेका छन्। यसरी नै वक्तव्यको क्रममा जाप ब्युरो मेम्बर अनमोल प्रसादले जनआन्दोलन पार्टी कुनै आवेशमा आएर राजनीति गर्ने पार्टी होइन भन्दै लामो समयसम्म समाजमा बसेर नयाँ परिवर्तन ल्याउने पार्टी रहेको बताए। नगरपालिकामाथि आफ्नो पुरानो अनुभव प्रकाश पार्दै उनले सरकारले क्षेत्रवासीको विकास नगरपालिका मार्फत गराउने प्रावधानलाई क्षेत्रवासीको विकास नगरपालिका मार्फत गराइने प्रावधानलाई हालसम्मका नेताहरूले केवल आफ्नो स्वार्थ पूरा गर्न हेतु बसेको बताउँदै अब प्रान्त सही विकास हेतु सठिक नेतृत्वको खाँचो रहेको आफ्नो सम्भाषणमा राखेका छन्। यता अलग राज्यको निम्ति सरकारसित तर्क गर्ने क्षमता भएको पार्टी केवल जनआन्दोलन पार्टी मात्र रहेको जाप अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीले बताएका छन्। गोर्खाल्यान्ड राज्य निर्माण हेतु कस्ता पहलहरू चालिनु पर्ने हो भनी जाप ब्युरो सदस्य अमर लामाले बताउँदै वर्तमान पहाड़को राजनीति स्थितिमाथि आफ्नो विचार व्यक्त गरेका छन्।
जीटीए क्षेत्रमा हाल 99 वटा पुस्तकालय रहे तापनि केवल 45 जना लाइब्रेरियनहरूले चलाउँदै आइरहेको कारण उक्त रिक्त पदहरूमा सरकारले अविलम्ब लाइब्रेरियन नियुक्ति गर्नुपर्ने माकपाले माग गरेको छ।
99 वटा लाइब्रेरी जीटीएमा छ। अहिले 53 जनाले, 53 जना पनि अहिले हिजो मात्र सोद्धा 45 जना मात्र छ अरे लाइब्रेरियन। बाँकी त जेएलए जुनियर लाइब्रेरी एसिस्टेन्टले पो चलाउँदै रहेछ। त लाइब्रेरी ट्रेनिङ लिएर बसेकाहरूले चाहिँ के गर्ने उसो भए? यो किन चाहिँ? यो त सारा जीटीए को समस्या हो नि, कुनै पार्टीको समस्या होइन। यो विमल गुरुङको समस्या होइन, यो त हाम्रो जीटीए को समस्या हो। जीटीए र राज्य सरकार र केन्द्र सरकार माझ भएको सम्झौताभित्रको यो समस्या हो। यो सम्झौतालाई हामीले कसरी गर्ने? हामी यहाँ गोजामुमोलाई जीटीएलाई दोस्याएको होइन, तर यो के कारण चाहिँ आजसम्म पश्चिम बङ्गाल के अरे जीटीए इलाकामा भएको 99 वटा लाइब्रेरीमा मात्र 45 जना लाइब्रेरी चलाइरहेको छ, बाँकीमा जेएलएले चलाइरहेको छ। कसरी चाहिँ, के कारण चाहिँ, किन चाहिँ आफ्नो मान्छे काम पाउँदैन भन्नुहोस् त? यसमा नियुक्ति हुनुपर्छ। पहाडमा आज चाहिँ पढ्ने मान्छेको संख्या बढ्दैछ, तर यहाँ चाहिँ पहाडमा अरू ठाउँमा हेर्नुहोस्, हामीले 10 वर्षको डाटा दिएको छु, कतिवटा लाइब्रेरी छ टोटल पश्चिम बङ्गालमा बढ्दैछ, तर पहाडमा मात्रै लाइब्रेरी बन्द हुँदैछ, घट्दैछ। र पहाडको जनतालाई कता कता लगेर गुन्द्रुक हाल्ने जस्तै, गुन्द्रुक जस्तै बनाउने कोसिस गरेको त षड्यन्त्र त होइन। जीटीए इलाकामा 99वटा लाइब्रेरी छ र दार्जिलिङको लाइब्रेरी र कालेबुङ सब लाइब्रेरी दुईटा लगाएर 101वटा लाइब्रेरी हो र 43 जना मात्रै रेगुलर इम्प्लोइ छ। अरू बाँकी जेएलएले चलाउँदैछ या कोही त छैन पनि, बन्द पनि भइरहेको छ। तर कोही ठाउँ लाइब्रेरी खोल्नुपर्छ भनेर मधेस खण्डमा लडाइँ हुँदैछ, माग हुँदैछ, तर हाम्रो चाहिँ भएको लाइब्रेरी बन्द हुँदैछ। यो कसको जिम्मेवारी? यो जिम्मेवारीबाट सीपीएम पार्टी आँखा चिम्लेर अलग्गै बस्ने पक्षमा पटक्कै छैनौँ। हामी कति सक्छौँ बराबर हामी यो कुरा लिएर अगाडि जान्छौँ। यस प्रकारको कोल्टी नीतिलाई हामी सबैले एक मञ्चमा आएर विरोध गरौँ भन्ने।
भारतीय खेल प्राधिकरण साई अनि एसयुएमआई को संयुक्त तत्वावधानमा आजबाट कालेबुङमा फुटबल अनि ताइक्वान्डो खेलाडी चयन शिविर आरम्भ भएको छ।
भारतीय खेल प्राधिकरण साई अनि एसयुएमआई को संयुक्त तत्वावधानमा कार्ल माइकल मैदानमा आजदेखि फुटबल अनि ताइक्वान्डो खेलका खेलाडी चयन शिविर आरम्भ गरिएको छ। यता उक्त शिविरबारे बताउँदै भारतीय खेल प्राधिकरण साईका सहनिर्देशकले चयन गरिएको खेलाडीहरूलाई स्टाइपेन्डको प्रावधानको साथै स्कुललाई पनि खेल अवधि बजेट प्रदान गरिने जानकारी गराएका छन्।
त्यसको लागि दुईटा डिसिप्लिन हामीले तयारी गरेका छौँ। दुईटा डिसिप्लिन फुटबल र ताइक्वान्डो छ, जसमा 12 वर्षदेखि लिएर 17 वर्षसम्म नानीहरूलाई 20-20 जना एउटा डिसिप्लिनमा 20-20 जना गरेर लिन्छौँ। अनि उनीहरूलाई चाहिँ यहाँ डे बोर्डिङ तरिकाले हामी राख्न सक्छौँ, जसमा उनीहरूले स्टाइपेन्डहरू पाउँछ। त्यो अहिले म कति पाउँछ त्यो चाहिँ म भन्न सक्दिनँ अहिले। अनि स्कुललाई फाइनेन्सियल सपोर्ट पनि हुन्छ र कम्पिटिसन, सबभन्दा ठुलो कुरो कम्पिटिसन एक्सपोजर चाहिँ साईको मार्फतबाट उनीहरूले खेल्नु पाउँछ। यो अब हाम्रो पहाडको निम्ति एउटा नयाँ आयाम खेलकुदको लागि थपेको छ र हाम्रो यहाँबाट आशा गर्छु यहाँबाट यो स्कुल त धेरै प्रसिद्ध, अब खेलकुदको लागि धेरै ठुलो नाम छ, योगदान छ यो स्कुलको र अगाडि भविष्य। सेलेक्सन 23 र 24 तारिकको दिन टेन्टेटिभली हामीले फिक्स गरेको छौँ र आज जो जो सर्टलिस्ट भएर जो जो 20-20 जना आउँछ उनीहरूको भोलि मोटर एबिलिटिज अनि मेडिकल टेस्टहरू गरिन्छ।